कन्याममा आइपुगेको छु। यहाँ अर्ग्यानिक मकैको चामल, बोडी, सिमीको दालहरू। तिमीले माम खायौ? स्वागत छ तपाईँलाई कामना लिम्बू भ्लगमा। आज चाहिँ म इलामको कन्याममा छु। घाम लागिरहेछ नि त, त्यही भएर मैले चाहिँ चस्मा लगाएको छु है गाइजहरू। हेर्नु न क्लाउड कस्तो भइरहेछ है, यहाँनिर चाहिँ यस्तो छ, घाम लागिरहेछ। बिर्तामोडबाट चाहिँ 11 बजी हिँडेको, यहाँ चाहिँ 1 घन्टामै आइपुग्यौँ नि त 12 बजे। अनि अहिले चाहिँ मैले यहीँदेखि कन्यामदेखि नै स्टार्ट गरेँ भिडियो चाहिँ। अनि अहिले चाहिँ हामी हिँडेर चाहिँ होटलमा जाँदैछौँ, होटलतिर चाहिँ जाँदैछौँ। अब होटल चाहिँ कहाँनिर छ, कस्तो छ, त्यहाँ होटल पुगेर एकछिन रेस्ट गरेर हजुरहरूलाई यतातिर बाहिरको भ्युजहरू देखाउनेछु। भिडियो सँगसँगै रहनु होला, अन्तिमसम्म हेर्नु होला। यहाँ मेरो साथीहरू चाहिँ अगाडि कुद्दै हुनुहुन्छ, दिदीहरू, साथीहरू भन्दा पनि दिदीहरू हुनुहुन्छ, अगाडि हिँड्दैछ। दुईजना चाहिँ ऊ पर पुगिसक्यो अगाडि। वाउ, दामी मौसम, इन्जोय गर्नु होला है त हजुरहरू पनि, तपाईँहरू पनि इन्जोय गर्नु होला है त। अब चाहिँ हामी जाँदैछौँ माथि कन्याम लेखेकोमा। हजुर, ए उहाँ माथिबाट पो त, ए रङ साइड, रङ साइडमा आएछु म त। अब हामी चाहिँ एकछिन रेस्ट सेस्ट गरेर चिया सिया पिएर होइन कन्याम लेखेको ठाउँमा जाँदैछौँ। उहाँ माथि लेखेको छ। यताबाट हाम्रो ग्याङहरू जाँदैछन्। ए सानो लड्छौ है। यो पुक्कु मम्मी चाहिँ बोली नै लटपट्यो। ओ गाइजहरू रुक है, कहाँ एक्लै एक्लै ल है। ए सानो यहाँ आऊ, हेर न यिनीहरू। वाउ, यहाँको मौसम चाहिँ यस्तो छ है। यताबाट चाहिँ झापा जाने बाटो यस्तो छ है। तपाईँहरू पनि आउनुहुन्छ भने आउनु, एकदमै राम्रो मौसम भएको छ अहिले चाहिँ, पानी पनि परेको छैन। यो जेठको पहिलो हप्ता नै हो। एकछिन पख न, रुक न, यिनीहरूलाई चाहिँ हतार हुँदो रहेछ।
किनकि हामी छिटो जान्छौँ यता।
कहाँ जाने तिमीहरू?
कता हो? यता
होइन,
कता?
बादल कस्तो राम्रो निकाल्दैछन् हौ उसले।
के निस्क्यो अरे? कन्याममा आएर कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो, शीतल।
रमाइलो, शीतल। त्यहाँनिर 35 डिग्रीको घाममा यहाँनिर आइपुग्दा त हो स्वर्ग है।
स्वर्गै आए जस्तो भयो।
अब हामी चाहिँ यसरी हिँड्दैछौँ है। यहाँ चाहिँ झन्डै लड्यौँ पनि,
नसकेर झन्डै लड्यौँ पनि।
यस्तो छ।
चढ्ने योजना छ भन्न एकदम भन्न नमिल्ने, चढ्दा एकदमै गाह्रो भयो, तर शीतल छ,
राम्रो छ। उता एकजना मिस हराइसक्नुभयो चियाबारीमै। छोडे छोडे हराए। हामी चाहिँ एकदमै माथि उकालो चढेछौँ क्या, सर्टकट बाटो आउनु खोजेको होइन। यहाँदेखि गुटुङ टुङ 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 कुद्दा पनि हुन्छ। दामी आएको छ है। अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ। हामी चाहिँ ठ्याक्कै पछाडिपट्टि आइपुग्यौँ, कन्याम देखेको है। यसरी पर्यटकहरू आउनु भएको छ, देख सकते हैं। यहाँनिर चाहिँ 3D उयो गर्ने होइन, हेरेर यसो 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 गर्ने नि, 3D कि 4D भन्छ यता, 3D। ए गर्नु न एउटा हौ। यहाँनिर चाहिँ 3D हेरेर इन्जोय गर्ने है। अब यता कता फोटो खिच्नु नजाने कन्याममा?
जाने
ए ल जाउँ न त नि, ल जाउँ।
कन्याम त छोड्यौँ त हामीले।
अन्त हिँड्नु न त्यता।
पहिला
ए ल ल, ए भोक लाग्यो बिचरा, गाह्रो छ हौ, गाह्रो छ। ल अब हामी खाजा खानु जाँदैछौँ त्यहाँनिर। यस्तै छ, तपाईँहरू पनि आउनु होला कन्याम घुम्न। एकदमै अहिले त ठिक्क मौसम भएको छ, पानी पनि परेको छैन। पानी पर्न थाल्यो भने त हिलो भइहाल्यो बाटो नै राम्रो हुँदैन।
छेउछेउबाट छेउछेउबाट
ओए गाइजहरू छिटो हिँड है। अब चाहिँ हामी यो होटलमा नास्ता सास्ता खाएर यता जान्छौँ एक्सप्लोर गर्न। यहाँनिर अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। के भनेको? ए नलगाउनु, कताकति लाग्छ के है। हाम्रो खाजा आइसकेको छ लभ डाँडातिर। लभ डाँडातिर माथितिर सानो सानो पसलहरू देख्नुहुन्छ। यो पसलहरू चाहिँ अब यो इलामको है, एकदमै राम्रो। यो इलामतिरै उत्पादित छुर्पी, बिस्कुट, यो खोर्सानी एकदमै राम्रो हुन्छ यतातिरको चाहिँ। Let's go, अब हेर्दै जाउँ के कस्तो छ है। तपाईँहरू पनि हेर्दै गर्नु होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त गाइज। दुईजना गाइजहरू चाहिँ के गर्दैछौ? सामान हेर्दैछौ? यता चाहिँ यस्तो छ होइन, रुखहरू छ। यहाँ चाहिँ डस्टबिनहरू रहेछ। यो चाहिँ फोहोरहरू चाहिँ अलिक लगेको रहेन रहेछ है। दामी भयो है अब चाहिँ। हजुर हो, ए हो त रहेछ त। सानो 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 व्यवस्थित पाराले यस्तो यसरी राखिदिएको छ होइन। यो यसरी राख्नु एकदमै व्यवस्थित भयो होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो क्या। औषधिहरू यहाँनिर फुलहरू चाहिएमा होइन, यहाँ अर्ग्यानिक मकैको चामल, बोडी, सिमीको दालहरू, साग सब्जीहरू। यो यता बनेको हो कि यता बनेको त होइन होला, तलैबाट आएको। घोडाहरूको लागि यहाँ सेतो घोडा पनि एभाइलेबल छ है। तपाईँहरू कसरी हो घोडा चढेको चाहिँ?
त्यो त त्यसरी
ए कतिसम्म घुमाउनुहुन्छ? ए आउनुभयो भने चढ्नु होला, घुम्नु होला, घोडामा बसेर फोटो खिच्नु होला। यसरी फोटो खिच्न मात्रै। यहाँनिर चाहिँ गाइजहरू के गर्दैछन्? घोडा चढ्ने है? कहाँ जाने? ए ल 30 रुपियाँ गोटा हौ। फोटो खिच अन्त नि। ल 50को दुईटा अरे। आऊ फोटो खिच्नु। अब हामी 50को दुईटा फोटो खिच्दैछौँ। कन्याम स्कुल हो यो चाहिँ। यहाँनिर यो यस्तो देखिन्छ, यहाँदेखि हेर्दाखेरि एकदमै राम्रो। आज क्लाउडीले चाहिँ एकदम साथ दिएको छ है। यहाँनिर चाहिँ टिकटक बनाउने। यहाँ दुईजना चाहिँ के गर्दैछ? रमाइलो भइरहेछ हो। धेरै हेऱ्यो भने तातिन्छ नि।
चार चारजना। तिमीले माम खायौ, तिमीले माम खायौ भनेको त उठ्दैन हेर्दैछ। कस्तो दामी देखेको। हाम्रो टोली चाहिँ अब यो लभ डाँडामाथि जाँदैछौँ होइन, लभ डाँडामा चढ्दैछौँ। अन्याम हो,
कति राम्रो छ कान्छी मेरो फोटो
अनि त्यसपछि यहाँनिर लभ डाँडा हो घुम्ने ठाउँ है।
म छु
यहाँ फोहोर मैलाहरू चाहिँ नफालिदिनु होला है।
अब हुन्छ लु।
लभ डाँडा, नेपालको झन्डा पनि छ। आइपुग्यो आइपुग्यो डाँडामा, डाँडैमा आइपुग्यो डाँडैमा। ए यहाँ त कन्स्ट्रक्सन चालु रहेछ नि त। नेपालको झन्डा, नेपालको झन्डा, जय नेपाल भन त इसाना, जय नेपाल, जय नेपाल। वाउ, दामी फरफराइरहेछ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ वरिपरि। यो साइड चाहिँ हामी आएको अहिले। यता चाहिँ तल होइन, यता सबैतिर वरिपरि नै चियाबारी नै चियाबारी छ। कुन ठाउँदेखि आएको? गोल्दाबाट। ए को को आएको? ए अनि फोटो खिचेनौ? ए कस्तो लाग्यो त? राम्रो लाग्यो। ल
त्यो नदी कहाँ गयो?
यो साइड घाम लागिरहेछ, यही साइड
यतापट्टि घाम, यतापट्टि नि सिधा लाइन छ हैन,
छाया छ, यो त कालो रहेछ नि। दुईजना हेर्दैछ।
सिधा लाइन छ। आन्टी म उ त्यो दिदी अस्ति हेरेकोमा पनि त्यस्तै भएको थियो नि, आधी कालो आधी सेतो नि, सिधा छ, सिधा लाइन छ।
हजुर। यदि हजुरहरू साइकलिङ गर्नु चाहनुहुन्छ भने साइकलिङको पनि व्यवस्था रहेको रहेछ यहाँनिर चाहिँ। एकदमै यहाँनिर राम्रो रहेछ है। घोडाले चाहिँ लाता हान्छ है क्या हो, झन्डै हान्यो, खुट्टा उठाइरहेछ। साइकलिङ गरेको Per hour, A per hour 500 rupees आउनुभयो भने यहाँनिर दाइकोमा आउनु होला।
पर आवर 500 हो।
तपाईँको मात्रै होला नि त होइन?
हामी दुईजना छौँ।
ए ल आउनुभयो भने यहाँनिर चाहिँ साइकलिङको व्यवस्था छ। तपाईँको नाम भनिदिनु त।
मेरो नाम सङ्गीत।
हजुर, सङ्गीत दाई, ए सन्दीप भाइकोमा, सङ्गीत होइन, सङ्गीत भाइकोमा आउनु होला साइकलिङ गर्न चाहनुहुन्छ भने चाहिँ है। म चाहिँ अहिले गर्न चाहिनँ, कुनै दिन गरौँला है।
के हो?
यो देखिएको चाहिँ सिलगढी हो साथीहरू है। नाइट भ्युज एकदमै दामी देखिरहेछ यहाँदेखि।
वाउ, त्यहाँ सिधा हेर्नु न, घर लाइट बल्दैछ नि।